नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल स्टक इन्फोमा। र हामी आज हजुरहरूलाई चाहिँ यहाँ भिडियो लिएर आउने क्रममा टप 5 कमर्सियल ब्याङ्कहरू हजुरहरूको माझ लिएर आउँदैछौँ। हामी चाहिँ यो 2077-78 को तेस्रो त्रैमासिक रिपोर्टको आधारमा चाहिँ यो लिएर आउँदैछौँ। र यहाँ हामीले राखेको इन्डिकेटरहरूमा चाहिँ टप 5 मा कुन कुन ब्याङ्कहरू रहेका छन् हेर्नेछौँ र कुन चाहिँ ब्याङ्कहरू अब आउने दिनहरूमा किन्दा राम्रो हुन्छ भनेर चाहिँ पनि भन्नेछौँ। र हजुरहरूले भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र हामी यहाँ अहिले देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ 1 2 3 4 यो चाहिँ अल्फाबेटमा रहेको देख्न सक्छौँ यहाँ। भने हामीले यो पेड अप क्यापिटल हेर्छौँ भने सबैभन्दा पहिला यो सबैभन्दा थोरै पुँजी भएको हेर्न सक्छौँ। यहाँ 8वटा कम्पनी छन् है, सबैभन्दा थोरै रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको र हामी चाहिँ सबैभन्दा धेरै भएको हेर्छौँ। बाट देख्न सक्नुहुन्छ सबैभन्दा धेरै चुक्ता पुँजी भएको ब्याङ्क भनेको अहिलेसम्ममा थर्ड क्वार्टर रिपोर्ट अनुसार रहेको छ ग्लोबल आइएम ब्याङ्क, दोस्रोमा रहेको छ 21 अर्ब 63 करोड रहेको छ ग्लोबल आइएम ब्याङ्क, दोस्रोमा रहेको छ एनएमबी ब्याङ्क 16 अर्ब 32 करोड र तेस्रोमा रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क 16 अर्ब 25 करोड र चौथोमा रहेको छ प्राइम कमर्सियल ब्याङ्क। र हामी टप 5 हेर्ने भएकाले 5वटाको मात्रै हेर्छौँ र यहाँ देखाए जति हेर्न सक्छौँ हामी, यो 8वटाको हो। देख्न सक्नुहुन्छ यो प्राइम चौथोमा रहेको छ भने मेगा पाँचौँमा रहेको छ 14 अर्ब 65 करोड सहित, छैटौँमा रहेको छ कुमारी 13 अर्ब 87 करोड। चुक्ता पुँजीको आधारमा भने हामी यहाँ रिजर्भमा अहिले हेर्नेछौँ। र नोबेल रहेको छ सातौँमा 13 अर्ब 48 करोड र नेपाल ब्याङ्क रहेको छ आठौँमा 12 अर्ब 63 करोड। र हामी अब रिजर्भ हेर्नेछौँ। सबैभन्दा कम रिजर्भ भएको सिसिबिएल रहेको छ 90 करोड र अर्को हेर्न सक्छौँ सिभिल 86 करोड र हेर्न सक्छौँ अर्को तेस्रोमा रहेको छ माछापुच्छ्रे, चौथोमा रहेको छ एनसिसी ब्याङ्क, पाँचौँमा रहेको छ सानिमा, छैटौँमा रहेको छ केबिएल, सातौँमा रहेको छ। सबैभन्दा टपमा रहेको चाहिँ यो कम रहेको छ भने हामीले तलबाट हेर्दाखेरि तल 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 जाँदाखेरि चाहिँ बढी बढी हुँदै गएको देख्न सक्छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ। र यहाँ अब हामी हेर्छौँ डिपोजिटमा सबैभन्दा धेरै देख्न सक्नुहुन्छ, यो चाहिँ खर्बमा, यो सबैभन्दा कम रहेको छ, सबैभन्दा बढी एसियाको रहेको छ 2 खर्ब अर्ब रहेको छ। दोस्रोमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क, तेस्रोमा रहेको छ नोबेल ब्याङ्क, चौथोमा रहेको छ सिद्धार्थ ब्याङ्क, पाँचौँमा रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, चौथोमा रहेको छ छैटौँमा रहेको छ प्रभु ब्याङ्क, सातौँमा रहेको छ एभरेस्ट ब्याङ्क, आठौँमा रहेको छ एनएमबी ब्याङ्क। र देख्न सक्नुहुन्छ एनएमबी ब्याङ्कको 1 अर्ब 55, 1 खर्ब 55 अर्ब, 1 खर्ब 55 अर्ब 65 करोड। यिनीहरू चाहिँ सबै हजारमा हुन्। र देख्न सक्नुहुन्छ 1 खर्ब 63 अर्ब प्रभुको र 1 खर्ब 65 अर्ब एनआइबीको, 1 खर्ब 72 अर्ब सिद्धार्थको, 2 खर्ब 8 अर्ब नोबेलको रहेको छ। हामी लोनको आधारमा हेर्छौँ भने सबैभन्दा बढी लोन, सबैभन्दा कम लोन दिएको छ स्ट्यान्डर्ड चार्टरले, त्यस पछाडि नेपाल बङ्गलादेश ब्याङ्क। र हामी सबैभन्दा धेरै हेर्छौँ, सबैभन्दा धेरै लोन नेसी एसिया, पछाडि रहेको 2 खर्ब 47 अर्ब, ग्लोबल आइएम दोस्रोमा रहेको छ 2 खर्ब 22 अर्ब, नोबेल तेस्रोमा रहेको छ 1 खर्ब 86 अर्ब, एनआइबी चौथोमा रहेको छ अर्ब 56 अर्ब। पाँचौँमा रहेको छ सिद्धार्थ ब्याङ्क 1 खर्ब 55 अर्ब। छैटौँमा रहेको छ एनएमबी ब्याङ्क 1 खर्ब 48 अर्ब र सातौँमा रहेको छ कृषि विकास ब्याङ्क 1 खर्ब 45 अर्ब। आठौँमा रहेको छ प्रभु ब्याङ्क अर्ब 34 अर्ब। र नेट प्रफिट हेर्छौँ हामी, यो चाहिँ अर्बमा छ। सबैभन्दा कम यो नेट प्रफिट हुनेमा चाहिँ यो हजारमै हो, यो पनि यो चाहिँ 35 करोड 81 लाख। र दोस्रोमा रहेको छ सिभिल, तेस्रोमा रहेको छ एसबिआई, चौथोमा रहेको छ एनसिसी ब्याङ्क। र हामी अब धेरै हुनेमा हेर्छौँ, सबैभन्दा धेरै नेट प्रफिट हुनेमा देख्न सक्छौँ नबिल ब्याङ्क 3 अर्ब 67 करोड, दोस्रोमा छ ग्लोबल आइएम ब्याङ्क 3 अर्ब 57 करोड, चौथोमा रहेको छ एनआइसी एसिया 3 अर्ब 48 करोड 48 लाख र चौथोमा रहेको छ एनआइबी ब्याङ्क 2 अर्ब 84 करोड र पाँचौँमा रहेको छ पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क 2 अर्ब 81 करोड र छैटौँमा रहेको छ एनएमबी ब्याङ्क 2 अर्ब 51 करोड र सातौँमा रहेको छ नेपाल ब्याङ्क 2 अर्ब 26 करोड र आठौँमा रहेको छ प्रभु ब्याङ्क 2 अर्ब 10 करोड। इपिएस हेर्छौँ, सबैभन्दा कम इपिएस भएको सिबिएल सेन्चुरी कमर्सियल ब्याङ्क, दोस्रोमा रहेको छ सिभिल ब्याङ्क, तेस्रोमा रहेको छ एसबिआई ब्याङ्क र चौथोमा रहेको छ एनसिसी ब्याङ्क, पाँचौँमा रहेको छ सनराइज ब्याङ्क र छैटौँमा रहेको छ हिमालयन ब्याङ्क, सातौँमा रहेको छ लक्ष्मी ब्याङ्क, आठौँमा रहेको छ ब्याङ्क अफ काठमाडौँ। र अब टप हेर्छौँ, सबैभन्दा धेरै इपिएस हुने नबिल पहिलोमा रहेको छ, दोस्रोमा रहेको छ एनआइसिएसिया, तेस्रोमा रहेको छ सानिमा ब्याङ्क, चौथोमा रहेको छ सिद्धार्थ ब्याङ्क, पाँचौँमा रहेको छ प्रभु ब्याङ्क, छैटौँमा रहेको छ नेपाल बङ्गलादेश ब्याङ्क, सातौँमा रहेको छ नेपाल ब्याङ्क, आठौँमा रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। सबैभन्दा कम पी रेसियो भएको सानिमा ब्याङ्क रहेको छ भने त्यस पछाडि यो चाहिँ बढ्दै जान्छ, सबैभन्दा कम भएको त्यस पछाडि बढ्दै बढ्दै जाने। र दोस्रोमा रहेको छ नेपाल बङ्गलादेश ब्याङ्क, तेस्रोमा रहेको छ माछापुच्छ्रे, चौथोमा रहेको छ सिद्धार्थ ब्याङ्क, पाँचौँमा रहेको छ मेगा, छैटौँमा रहेको छ नेपाल ब्याङ्क, सातौँमा रहेको छ प्रभु, आठौँमा रहेको छ सिजन ब्याङ्क। र सबैभन्दा धेरै पी रेसियो भएको सेन्चुरी कमर्सियल ब्याङ्क सबैभन्दा धेरै रहेको छ भने नबिल रहेको छ दोस्रोमा, तेस्रोमा रहेको छ एभरेस्ट ब्याङ्क र चौथोमा रहेको छ एसबिआई ब्याङ्क, पाँचौँमा रहेको छ स्ट्यान्डर्ड चार्टर, छैटौँमा रहेको छ बिएल र सातौँमा रहेको छ अनि आठौँमा रहेको छ एनआइसी एसिया। एनपिएल हेर्छ भने सबैभन्दा कम एनपिएल भएको नन पर्फर्मिङ लोन खराब कर्जा सबैभन्दा कम भएको हुनसक्छ एभरेस्ट ब्याङ्क 0.12%, दोस्रोमा रहेको छ सानिमा ब्याङ्क 0.21%, तेस्रोमा रहेको छ एसबिआई ब्याङ्क 0.23% र चौथोमा रहेको छ एनआइसिआई 0.47%, पाँचौँमा रहेको छ नोबेल ब्याङ्क 0.48%, छैटौँमा रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क 0.5% र सातौँमा रहेको छ माछापुच्छ्रे ब्याङ्क 0.51% र आठौँमा रहेको छ लक्ष्मी ब्याङ्क 0.71%। सबैभन्दा धेरै नन पर्फर्मिङ लोन हुनेमा कृषि विकास ब्याङ्क रहेको छ 3.08% र दोस्रोमा रहेको छ सेन्चुरी कमर्सियल ब्याङ्क 2.96%, तेस्रोमा रहेको छ नेपाल इन्भेस्टमेन्ट 2.32% र 2.32% र नेपाल ब्याङ्क रहेको छ चौथोमा 2.29%, पाँचौँमा रहेको छ एनसिसी 2.05%, छैटौँमा रहेको छ एनएमबी ब्याङ्क 1.97% र सातौँमा रहेको छ सनराइज ब्याङ्क 1.94% र आठौँमा रहेको छ नेपाल बङ्गलादेश ब्याङ्क 0.91% र बुक भ्यालु सबैभन्दा कम बुक भ्यालु हुनेमा सेन्चुरी कमर्सियल ब्याङ्क, त्यसपछि रहेको छ सिभिल ब्याङ्क, पछि कुमारी ब्याङ्क 135। यो सबैभन्दा धेरै भएको हेर्छौँ हामी। सबैभन्दा धेरै बुक भ्यालु भएको नेपाल ब्याङ्क, त्यस पछाडि रहेको छ दोस्रो एभरेस्ट ब्याङ्क, तेस्रोमा रहेको छ नबिल ब्याङ्क र चौथोमा रहेको छ कृषि विकास ब्याङ्क, पाँचौँमा रहेको छ स्ट्यान्डर्ड चार्टर, छैटौँमा रहेको छ इन्भेस्टमेन्ट ब्याङ्क, सातौँमा रहेको छ सिद्धार्थ ब्याङ्क, आठौँमा रहेको छ एनआइसी एसिया ब्याङ्क। हेर्छौँ यो सबैभन्दा धेरै चाहिँ बाँड्न मिल्ने नाफा कुन ब्याङ्कको रहेको छ र हेर्नेछौँ। र यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा कम भएको, सबैभन्दा कम बाँड्न मिल्ने नाफा भएको 22 करोड 29 लाख 1 हजार रहेको छ सेन्चुरी कमर्सियल ब्याङ्क। त्यसै गरी दोस्रोमा रहेको छ सिभिल ब्याङ्क, तेस्रोमा रहेको छ सनराइज ब्याङ्क, चौथोमा रहेको छ एसबिआई ब्याङ्क, पाँचौँमा रहेको छ सिद्धार्थ ब्याङ्क, छैटौँमा रहेको छ लक्ष्मी ब्याङ्क, सातौँमा रहेको छ माछापुच्छ्रे ब्याङ्क, आठौँमा रहेको छ हिमालयन ब्याङ्क। र हामी सबैभन्दा धेरै हेर्छौँ भने सबैभन्दा धेरै बाँड्न मिल्ने नाफा नबिल ब्याङ्कको रहेको छ 3 अर्ब 80 करोड, दोस्रोमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क, ग्लोबल आइएमईको 2 अर्ब 56 करोड, तेस्रोमा रहेको छ एनएमबी ब्याङ्क 2 अर्ब 27 करोड र चौथोमा देख्न सक्नुहुन्छ 2 अर्ब 20 करोड प्राइम कमर्सियल ब्याङ्क र पाँचौँमा रहेको छ प्रभु ब्याङ्क 1 अर्ब 59 करोड, छैटौँमा रहेको छ नेपाल ब्याङ्क 1 अर्ब 47 करोड र सातौँमा रहेको छ सानिया ब्याङ्क 1 अर्ब 40 करोड र आठौँमा रहेको छ NIB bank, Nepal investment bank 1 अर्ब 38 करोड। र यसै गरी चाहिँ मैले भिडियो बनाएको आधारमा तपाईँहरूले कुन चाहिँ राम्रो छ त्यो अनुसार चाहिँ छनौट गरेर हजुरहरूले कम्पनीहरू किन्न सक्नुहुन्छ। लङ टर्मको लागि पनि किन्न सक्नुहुन्छ र सर्ट टर्मको लागि पनि किन्न सक्नुहुन्छ, तर कमर्सियल ब्याङ्कहरू चाहिँ लङ टर्मको लागि नै किन्दाखेरि राम्रो। र यो मैले बनाएको भिडियोको आधारमा चाहिँ तपाईँहरूले कम्पनी छनौट गरेर चाहिँ किन्न सक्नुहुन्छ। र हामीले यहाँ ग्रोथ चार्ट पनि हेर्न सक्छौँ। यो चाहिँ मेरो लगानीको डाटा एनालाइटिक्स हो, र हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। ग्रोथ चार्ट हेर्छ भने पनि हामीले यहाँ मिल्छ। पेड अफ क्यापिटलको ग्रोथ चार्ट हेर्छ भने कम्पनी हामीले टप कम्पनी हेऱ्यो भने चाहिँ अहिले टपमा रहेको छ एनए नबिल ब्याङ्क रहेको छ एउटा, दोस्रोमा रहेको छ जिबिआइएमई र तेस्रोमा रहेको छ एनआइसी एसिया। र हामीले यसरी पनि हेर्न सक्छौँ। यहाँ के को आधारमा छान्ने त भनेर नि हेर्न सक्छौँ। हामीले पेड अफ क्यापिटल हेर्न सक्छौँ। हामी यहाँ हो येल्लोमा रहेको छ, ब्लूमा रहेको छ नबिल ब्याङ्क, येल्लोमा रहेको छ ग्लोबल आइएमई र यो ग्रिनमा रहेको छ एनआइसी एसिया। यहाँ देख्न सक्नुहुन्छ यो अवस्थासम्म। यहाँ बक्समा देख्न सक्नुहुन्छ हजुरहरूले, येल्लो बोर्डर लाइनमा येल्लो छ, ग्रिन छ, ब्लू छ र देख्न सक्नुहुन्छ। यहाँनिर आएर चाहिँ चुक्ता पुँजी सबैभन्दा कम एनआइसी एसियाको रहेको छ। यो चाहिँ 2076-77 को अन्तिमको हो यो, र यो वर्षको अन्तिममा अपडेट हुन बाँकी छ। यसरी पनि हामी हेर्न सक्छौँ। त्यसै गरी हामी यहाँबाट हेर्न सक्छौँ रिजर्भ कसको धेरै छ, यसरी पनि हेर्न सक्छौँ। देख्न सक्नुहुन्छ 2076-77सम्म सबैभन्दा धेरै रिजर्भ हुनेमा रहेको छ नबिल ब्याङ्क, दोस्रोमा रहेको छ 2076-77सम्मको रिपोर्ट अनुसार यो चाहिँ 10 अर्ब रहेको थियो। ग्लोबल आइएमई ब्याङ्कको भने 7 अर्ब रहेको थियो एनआइसी एसिया ब्याङ्कको। यसरी हेर्न सक्छौँ हामी यहाँ।
प्रफिट लस एनालाइसिस पनि गर्न सक्छौँ। यहाँबाट हामी कम्पनी छानेर यो फन्डामेन्टल हो, फन्डामेन्टल एनालाइसिस हो सबै हामीले हेर्न सक्छौँ। एग्रिकल्चर हामी हेर्न नबिल ब्याङ्क यसरी हेर्न सक्छौँ भने हामी विभिन्न कम्पनीहरूको हेर्न सक्छौँ। सेल एनालाइसिस सक्नुहुन्छ एनसिएल। र अहिले हामीले नबिलको हेऱ्यौँ भने के हुन्छ त, यहाँ सबै मार्केटहरू के कस्तो अवस्थामा रहेको छ सबै हेर्न मिल्छ। यहाँ अहिले देखाएको छ agriculture development bank. हेऱ्यो भने ग्रिड मिटर देख्न सक्नुहुन्छ, ग्रिडमा रहेको देख्न सक्छौँ। अहिले देख्न सक्नुहुन्छ ग्रिड अहिलेको अवस्था 70.0 छ र गरिरहेको छ प्रिभियस क्लोजमा 69.82 र वान विकमा चाहिँ 75.55% र महिना अगाडि चाहिँ एक्सट्रिम ग्रिडमा रहेको थियो भने हामी यहाँ क्यान्डलहरू पनि हेर्न सक्छौँ, यहाँ तल हेर्न सक्छौँ, सबै देख्न सक्नुहुन्छ यसको यो फाइनेन्सियल हाइलाइट्स। र यहाँ देख्न सक्नुहुन्छ कीहरू इपिएस 36.4 रुपियाँ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ वितरित प्रति सेयर आम्दानी 37 रुपियाँ। यहाँ बुक भ्यालु रहेको छ। हामीले यसै गरी हेर्न सक्छौँ। RSI bearish, MACD bearish, 5 day bearish, 20 day EMA bearish रहेको छ र देख्न सक्नुहुन्छ 5 day EMA bullish, 50 day EMA bullish र 200 day EMA bullish रहेको छ भने अरू सबै बियरिस रहेको छ। र यहाँ देख्न सक्छौँ यसको रिपोर्टहरू, फाइनेन्सियल हाइलाइटहरू पनि देख्न सक्छौँ हामी। Quarterly report, announcement, dividend history हेर्न सक्छौँ। यसरी विभिन्न वर्षहरूको न्युजहरू रहेको छ, देख्न सक्नुहुन्छ। र भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा चाहिँ हामी अरू सेक्टरहरूको पनि यसै गरी लिएर आउनेछौँ। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला ताकि हाम्रो भिडियोहरू हजुरहरूलाई चाँडोभन्दा चाँडो मिलोस्।